आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसडीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी।
राज्यका सूचना एवं जनसम्पर्क विभागका मन्त्री लोकनाथ नेपालले आज तादोङस्थित एम.पी गोलाइ नजिक पत्रकार भवनको उद्घाटन गर्दै राज्यका पत्रकारहरूलाई सुम्पेका छन्। पत्रकारहरू मेरुदण्डको रूपमा चिनिने भएको कारण सरकारले पत्रकारहरूलाई भवन उपलब्ध गराएको मन्त्री नेपालले जानकारी गराए। आफ्नो छोटो सम्बोधनमा मन्त्री नेपालले यसको श्रेय राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई जाने बताएका छन्। मुख्यमन्त्रीले पत्रकारहरूको समस्यालाई गम्भीरतापूर्वक ग्रहण गर्दै पत्रकार भवन प्रदान गरेको तिनले अवगत गराए। मुख्यमन्त्री तामाङको पत्रकारमाथिको सकारात्मक सोचको कारण यति छोटो अवधिमा नै भवन उपलब्ध गराउन सफल बनेको मन्त्रीले दावी गरे। पत्रकारहरूले सरकारद्वारा जनहितमा गरिएको कार्य जनतासम्म पुर्याउने तिनले आग्रह पनि गरेका छन्।
हामी राष्ट्रिय नेसनल प्रेस डे भनेर मान्दैछौँ। जनजनको विश्वास र आस्थाको आधार पत्रकारिता जगतको निम्ति अति महान दिन पालन गरिरहेका हामी छौँ। राष्ट्रिय प्रेस दिवस भारतीय पत्रकारहरूले आफ्नो प्रमुख जिम्मेवारीलाई स्मरण गर्नुपर्ने दिन हो। 16 नोभेम्बर 1966मा भारतीय प्रेस परिषदको गठन भएको थियो। देशमा प्रेस स्वतन्त्रता र पत्रकारिताको आचार नीतिलाई सुरक्षा गर्न प्रेस परिषद प्रतिबद्ध छ। हाम्रो कार्यशैलीमा पत्रकारिताको कार्यनीति कायम राख्नु जिम्मेवारी मात्र नभएर पूर्ण इमान्दारिता र मेहनतका साथ कार्य सम्पादन गर्नु सबै पत्रकारहरूको परम दायित्व हो। यो वर्ष सारा विश्वको निम्ति चुनौतीपूर्ण रह्यो अनि यो वर्षको theme role of media during COVID-19 and its impact on the media, अर्थात् कोभिड-19मा मिडियाको भूमिका अनि मिडियामाथि कोभिड-19को प्रभाव, यो यसपालिको थिम रहेको छ।
गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी कोर कमिटिका सदस्य तथा महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङले काउन्टर हुनको साटो भोलिको जनसभालाई पार्टीगत अडान जनतासामु राख्ने बताएका छन्। अर्कोतिर सुकुनामा हुने जनसभालाई राजनैतिक रूपरेखा साझा गरिने कार्यक्रम बताउँदै तिनले विमल गुरुङको आत्मसमर्पणले सांगठनिक विस्तारमा सहयोग पुग्ने दावी गरे। पार्टी महकुमा समिति कार्यालयमा मिडियालाई सम्बोधन गर्दै तिनले दलीय जनसभाको व्यस्तताको कारण विमल गुरुङको कार्यक्रमबारे केही जानकारी नभएको तर भोलिको जनसभा गान्धी मैदानको काउन्टर कदापि होइन, विचारधारा साझा गरिनु लगायत भोलिको जनसभाबाट पहाडको राजनीतिबारे मोर्चाद्वारा एकाधिक रणनीति घोषणा हुने तिनले बताएका छन्। थुलुङले दावी गरे अनुसार विमल गुरुङ भन्नाले गोर्खाल्यान्ड बुझिरहेको भुल बुझाइ पार्टी विस्तारको लागि सहज भएको थियो, तर यो कुरा केही दिन अघि छर्लङ्ग भएकोले संगठन विस्तारमा सहज हुन गएको बताउँदै यसले पहाडको राजनीतिमा केही फरक नपर्ने दावी पनि पुनः दोहोर्याएका छन्।
यो विषयमा त मैले तपाईँलाई अस्ति भनिसकेँ, त्यस्तो केही काउन्टर जनसभा त होइन, तर अब हाम्रो के छ है स्ट्यान्ड, हाम्रो अडान के छ, हाम्रो नीति के छ, सायद भोलिको दिनमा धेरैवटा महत्त्वपूर्ण राजनीतिक दिशानिर्देश गर्ने खालको कुराहरू सुन्नु पाइन्छ तपाईँहरूले। यो चाहिँ म तपाईँहरूलाई भन्न सक्छु। खै अब उहाँहरूको त कस्तो प्रकारको छ त्यसमा त केही लिएको छैनौँ हामीले, त्यस्तो त्यतापट्टि त ध्यान पनि दिनु पाएको छैनौँ, किनभने एकदमै भोलिको जनसभाको लागि व्यस्त। अहिलेसम्म पनि केही हामी यहाँ खाना धरी खानु नपाई एकदमै यहाँ एरेन्जमेन्टहरूपट्टि लागिरहेको थियौँ त है। तपाईँहरू आउनु भएर यो अलिकति यहाँ अलिक विश्राम लिने पनि मौका पाइयो र त्यस्तो खासै केही पनि छैन, लिएको छैनौँ हामीले। हामी हाम्रै आफ्नै जुन सभा जनसभा छ त्यसमाथि फोकस छौँ। अनि अर्को कुरो काउन्टरको कुरो होइन, फेरि अर्को कुरोमा काउन्टर दिने केही पनि त छैन त्यसमा। के विषयमा काउन्टर दिनु उहाँहरूले?
भनेको कुनै त्यस्तो काउन्टर दिने लायकको कुराहरू पनि छैन र काउन्टर दिने कुरोमा यो हामी त्यस्तो छैनौँ। हामी चाहिँ यति हो, हाम्रो विचार चाहिँ राख्छौँ है। जनसभा भनेको कहिले पनि गरि नै रहनुपर्छ। पार्टीको अडान के छ, पार्टीको नेतृत्वको विचार के छ, कस्तो नीति छ, त्यो स्पष्ट पार्नुको निम्ति अनि वर्तमान राजनीतिमा कतिवटा कुरोहरू छर्लङ्ग पार्नुको निम्ति नयाँ सोच नयाँ विचारको जुन हाम्रो भनाइ छ है, त्यसलाई अझ कस्तो प्रकारले हुन्छ जनतासम्म सामु राख्नुको निम्ति चाहिँ हामीले जनसभा गरेका हौँ। अनि सङ्गठनलाई ढक्का पर्ने त प्रश्न आउँदैन कि तपाईँको यति हो। हामीले पहिलादेखि भन्छौँ कतिवटा नीति सायद त्यो चेन्जेस भयो भने त वेल एन्ड गुड हो है, welcome. त्यो सङ्गठन त अझ राम्रो हुँदैछ नि, सङ्गठन राम्रो हुँदैछ। हेर्नुहोस् जुन प्रकारको अब अहिले हामी चाहिँ के छ भन्दा चाहिँ त्यो ठुलो ठुलो त्यो कुरो गरिहाल्नु मिलेन नि है। तर भोलि हेर्नुहोस् पार्टिसिपेसन मान्छेको, हामी मतलब सरप्राइज त भन्नु मिल्दैन, तर पनि त्यो जुन एउटा हामीले जुन प्रकारको मान्छेसँग आशा राख्यौँ त्यसको भन्दा धेरै नै ज्यादा जस्तो मान्छेहरू चासो लिएर हामी पनि जान्छौँ भन्ने प्रकारको छ। र सङ्गठनमा छैन, किनभनेदेखिलाई बङ्गाल सरकारसँग आत्मसमर्पण गर्नु अघिसम्म चाहिँ काहीँ न काहीँ सङ्गठन गर्नु अलिकति अप्ठ्यारो थियो। अन्त हामीले त बुझिसकेको थियौँ, तर धेर जस्तो गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीले उहाँकोमा कतै गोर्खाल्यान्ड ल्याउँछ कि भनेर त्यो गोर्खाल्यान्डको सम्भावनाहरू चाहिँ काहीँ न काहीँ उहाँमा बाँचेको थियो नि। र जुन दिन उहाँले आत्मसमर्पण गर्नुभयो त्यहाँदेखि त यहाँको जनतालाई हामीले जुन हाम्रो अडान थियो, हाम्रो टेक थियो, त्यो त हामीले बुझाइरहनु परेन, त्यो स्पष्ट भइदिइहाल्यो नि। धुलो लागेको ऐनामा त उहाँले पानी हालिदिने काम गरिदिनु भयो र छर्लङ्ग बुझ देख्दाखेरि चाहिँ ए स्थिति त यो रहेछ भनेपछि चाहिँ अब हाम्रोमा सचेत, अब अन्धोको त भन्नु चाहदिनँ है, र हाटको त्यो जुन क्याडरहरू हुन्छ उहाँहरू त भन्नु, नत्र भनेदेखिलाई चाहिँ सचेत सचेत मान्छेहरू चाहिँ एकदमै पार्टिसिपेसन बढेर गएको छ। त्यो तपाईँहरूलाई क्लियरली भोलि देखिहाल्नुहुनेछ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा केन्द्रीय समितिको सभा आलेबुङमा सम्पन्न भएको छ। पार्टी अध्यक्ष दवा पाख्रिनको अध्यक्षतामा सम्पन्न सभामा उपाध्यक्ष हेमकुमार छेत्री, केन्द्रीय सदस्य एम.बी. कार्की, एनएल शर्मा लगायत अन्य उपस्थित थिए। सभाबारे पत्रकारहरूलाई जानकारी गराउँदै दवा पाख्रिनले डुवर्सको जनताहरू नआत्तिनुपर्ने बयान दिएका छन्।
2020 को दिन वास्तवमा हामीले 10 तारिक डिसेम्बर 2010 को दिन 2010को दिन चाहिँ महात्मा गान्धीको समाधिमा खोलिएको यो गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा पार्टी हो। अनि 10 तारिक मनाउनु पर्ने, 10 तारिक अब त्यस्तै कतिपय कारणहरूले गर्दा 10 तारिक व्यस्त भएर आज 12 तारिक चाहिँ हामीले सेन्ट्रल कमिटीको मिटिङ भनेर यसो भेटघाट पनि गरौँ भनेर धेरै दिन भयो भनेर हामीले चाहिँ आज हामीले सेन्ट्रल कमिटीको मिटिङ राखेका छौँ। र यस मिटिङमा हामीले त्यही भने GRNM consider the separate state of Gorkhaland on the permanent political solution. Permanent political solution भनेर जो बीजेपीले जुन चाहिँ मेनिफेस्टोमा हालेको छ त्यसमा चाहिँ हामी गोरानिमो पार्टीले Gorkhaland separate state of Gorkhaland बाहेक अरू केहीमा पनि हामी मान्नेवाला छैनौँ। एक नम्बर हामीले त्यो पास गरेको छौँ रेजुलेसन। दुई नम्बरमा हामीले भनेको छौँ central government should fulfil either one or गरेको छौँ। त्यसमा चाहिँ एउटा छ, एक नम्बर छ पिपिएस छ, बिफोर इलेक्सन 2021 को बङ्गाल इलेक्सनभन्दा अगाडि कि चाहिँ पिपिएसमा सेपरेट स्टेट पास गर्नु पर्यो कि चाहिँ उहाँहरूले मेनिफेस्टोमा हालेको 11 कम्युनिटीलाई सिड्युल ट्राइब दिनु पर्यो। दुईटामा एउटा चाहिँ 2021 को इलेक्सन अगाडि सेन्ट्रल गभर्मेन्टले डिक्लेयर गरेको हुनुपर्छ भनेको छौँ हामीले। अर्को छ 3 नम्बरमा GRNM पार्टीले चाहिँ हामीले गोर्खा कम्युनिटीलाई चाहिँ छिन्न भिन्न पारिएको छ। आज हाम्रोमा चाहिँ जात जातको विभक्त यहाँनिर कतिपय अब तत्त्वहरूले गर्दा हामी त एकाअर्कामा गाउँको एउटा माहौल खराब भएर गएको छ। कोही मान्छे गाउँको काका बडा मामा खस्यो भने पनि उहिले त हाम्रो काका बडा मामा भन्थ्यो, अहिले त फल्ना जातको उनीहरूको एसोसिएसन आउँछ होला, उनीहरूको जातको मान्छे आउँछ होला, उनीहरूले गर्छ होला, हो यस्तो खालको एउटा नराम्रो खालको भावना चाहिँ सृष्टि गरेको छ। यसमा अब सरकारको पनि ठुलो हात छ र यसलाई सबै मेटाउनको लागि चाहिँ यसपल्ट हामीले लेप्चा कम्युनिटीलाई हामी सँगै बनाउनुपर्छ, लेप्चा कम्युनिटीलाई बाहिर राख्नु हुँदैन भनेर हामीले अस्ति डिफेन्स मिनिस्टरलाई पनि लेखेका छौँ। अब गढवाल र कुमाउँको जति पनि मान्छेहरू छ उनीहरूलाई चाहिँ गोर्खा रेजिमेन्टमा हाल्ने भन्दै थियो र।
र गोर्खा रेजिमेन्टमा हाल्नु हुँदैन तपाईँले भनेर हामीले अपोज गरेका छौँ। र लेप्चा कम्युनिटीलाई, लेप्चा दाजुभाइहरूलाई चाहिँ गोर्खा सर्टिफिकेट इस्यु गर्नुपर्छ भनेर यसरी हामीले गोर्खा जातिलाई एकत्र एक सूत्रमा बाँध्ने गोरानेमीले एउटा चेष्टा गरेको छ। अनि अर्को हाम्रो 4 नम्बर आज पास भएको छ कि हामीले यो आज पार्टीबाट पनि हामीले एप्रुभ गऱ्यौँ गोरखनाथको मन्दिर र गोर्खा म्युजियम।
पूर्व जिल्लाको रानीपुल स्थित सरमसा गार्डनमा राष्ट्रिय प्रेस दिवस भव्य रूपमा पालन गरियो। यस अवसरमा मुख्य अतिथिको रूपमा सूचना एवं जनसम्पर्क विभागका मन्त्री लोकनाथ नेपाल उपस्थित रहेका थिए। कार्यक्रम अवधि यस वर्ष 2020 को वाइएन भण्डारी पुरस्कार नेपाली समाचार पत्र दैनिक मिरमिरेका सम्पादक किशोर मोक्तानलाई प्रदान गरियो। यसरी नै यस वर्षदेखि 3वटा विधामा सुरु गरिएको पुरस्कार 3 जनालाई प्रदान गरियो, जसमा हिन्दी साप्ताहिक पत्रिकामा जमाना सदाबहारकी सम्पादक निता निराशलाई महिला सशक्तिकरणमाथि समाचार लेखे बापत उक्त पुरस्कार प्रदान गरिएको हो। साथै जलवायु परिवर्तनमाथि समाचार लेखेकोमा नेपाली दैनिक समाचार हिमालय दर्पण पत्रिकाका संवाददाता केएन शर्मालाई पुरस्कार प्रदान गरियो भने सोही प्रकारले मानव अधिकारमाथि कलम चलाएकोमा स्वतन्त्र पत्रकार विष्णु न्यौपानेलाई पुरस्कृत गरियो। यसरी नै यस वर्षको ग्रामीण पत्रकारिता पुरस्कारले पश्चिम जिल्लाका संवाददाता सरोज गुरुङलाई सम्मानित गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लोकनाथ नेपालले एसकेएम पार्टीको सरकार गठन भएपछि राज्यमा स्वतन्त्रता पत्रकारिता सुनिश्चित गरिएको दावी गरे। उनले सिक्किम राज्यमा विशेष गरेर विभिन्न सामाजिक सञ्जालमा जाली अकाउन्ट खोलेर सरकारको बदनाम गर्दै जनतालाई दिग्भ्रमित तुल्याइरहेको कुरा पनि उल्लेख गरे। कार्यक्रममा वन विभाग मन्त्री कर्म लोधी भोटिया, विद्युत एवं ऊर्जा विभागका मन्त्री एमएन शेर्पा, रिनक निर्वाचन क्षेत्रका विधायक विष्णुकुमार खतिवडा, मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा, सूचना एवं जनसम्पर्क विभागका सल्लाहकार वीरेन्द्र तामलिङ, ओबीसी बोर्डकी अध्यक्ष पवित्र भण्डारी, चलचित्र बोर्डका अध्यक्ष पूजा शर्मा लगायत अन्यको पनि उपस्थिति रहेको थियो। टुङ सन्तमेरी समष्टि अन्तर्गत समष्टि कार्यालयमा एउटा सभा छविमाला गुरुङको अध्यक्षतामा सम्पन्न भयो। नयाँ सोच नयाँ विचारलाई पूर्ण समर्थन जनाउँदै नेहरू बालासन वार्ड नम्बर 13 डाँडागाउँका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि विमल खेमाबाट शशिकान्त थापाको नेतृत्वमा 18 परिवारले नयाँ सोच र नयाँ विचारलाई पूर्ण समर्थन जनाउँदै झण्डा ग्रहण गरे। उपस्थित सदस्यहरूले सभालाई सम्बोधन गर्दै अनित थापाको सोच र विचारलाई आफूहरूले हेरेको अनि विपक्षीहरूले पनि माया गरेको देखेको कारण आफूहरूले विनय खेमामा समर्थन जनाएको बताए। सभामा टुङ सन्तमेरी समष्टि युवा मोर्चा सभापति उर्गेन घिसिङ, समष्टि युवा मोर्चा उपसभापति गणेश तामाङ, डिटिडिपिएलयु जोनल सभापति प्रचार प्रसार सचिव बसन्त कुलुङ राई, बालासन डिटिडिपिएलयु शाखा सहसचिव प्रणाम मोक्तान लगायत नारी मोर्चा प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। सभाको सञ्चालन टुङ सन्तमेरी समष्टि युवा मोर्चा सचिव दिपेश तामाङले गरेका थिए।
र वार्ड नम्बर 13मा चाहिँ हामी धेरै समयसम्म हामी अन्य पार्टीमा बसेको थियौँ र त्यो पार्टीमा हामी बस्दाखेरि हामीलाई कुनै प्रकारको डेभलप नहुँदाखेरि आज हामी विमलपन्थी र जिएनएलएफबाट हामी 18 घर चाहिँ आज हामी नयाँ सोच र नयाँ विचारको जुन चाहिँ धारणा छ त्यसलाई हामी मान्दै उहाँको कतिवटा विचारहरूलाई मन परेर र उहाँले कति कुरा गरेको डेभलपहरूको गरेको देखेर चाहिँ आज हामी यहाँनिर चाहिँ समर्थन गर्न आएका छौँ र यसलाई हामी सहृदय रूपले हामीले स्वीकार गरेका छौँ र हामीले धेरै चिजहरू पनि यहाँ आएर सिक्यौँ र हामी त धेरै पछि पछाडिएको रहेछौँ र आज चाहिँ हामीलाई सत्य कुरोहरू आभास भएको भयो र यो भएको हुनाले आज हामी यहाँ आएर सबै हामीले समर्थन गरेका छौँ। विशेष कुरो चाहिँ मलाई एउटा कुरो चाहिँ साह्रै मन पर्यो अनित थापाजीको, क्योंकि उहाँ चेयरम्यान हुनुको साथसाथमा उहाँले चाहिँ कसैको विरुद्धमा चाहिँ उहाँले बोल्नु हुँदैन र यो सोच चाहिँ उहाँको धेरै राम्रो लागेको हुनाले चाहिँ आज हामी समेटेर चाहिँ यहाँ आएका छौँ।
जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङद्वारा आज राष्ट्रिय लोक अदालत जिल्ला न्यायालयमा सम्पन्न गरिएको छ।
आजको लोक अदालतको बेन्चमा अतिरिक्त जिल्ला न्यायाधीश प्रसाद कुमार रोय न्यायाधीश थिए भने वरिष्ठ अधिवक्ता सीके कुमाई, कालेबुङ कलेजकी प्राध्यापक मृणालिनी छेत्री सदस्य रहेका थिए। आजको लोक अदालतमा घरेलु हिंसा, मोटर भेहिकल, आइपिसी, जमिन विवाद आदि विषय न्यायालयद्वारा दुवै पक्षको सुनवाई गरियो। कानुनी सहायता प्रदान गरेर महिला वर्ग, आर्थिक कमजोर वर्ग लगायत कानुनी सेवाबाट वञ्चित वर्गलाई लोक न्यायालयको माध्यमले कानुनी सेवा प्राधिकरणद्वारा मामिलाहरू मिलाउन सहयोग प्रदान गरिने बताइएको छ। यता कालेबुङ जिल्ला बनिएपछि जिल्ला कानुनी सेवा प्राधिकरणले पनि लगातार रूपमा लोक अदालत आयोजना गर्दै आइरहेको छ। तृणमूल कंग्रेस युवा संगठन टाउन कमिटी पुनर्गठन सम्बन्धमा एउटा सभा सम्पन्न भयो। हिल्स तृणमूल कंग्रेस अध्यक्ष एलबी राईको अध्यक्षता अनि युवा महकुमा अध्यक्ष शोभन घिसिङको उपस्थितिमा मिरिक टाउन क्षेत्रका सम्पूर्ण युवा प्रतिनिधिहरूलाई सहभागी गराई गरिएको सभाले युवा टाउन कमिटी पुनर्गठनबारे चर्चा गर्दै टाउन अध्यक्ष पदमा पेम्बा भोटियालाई यथावत चयन गर्यो भने कृतन गुरुङलाई महासचिव चयन गरेको छ। आगामी सोमबार फेरि एउटा सभा गरेर टाउन कमिटीमा नयाँ सदस्यहरू थप गर्ने सभाले निर्णय गरेको छ। यस अवसरमा बोल्दै मिरिक महकुमा युवा अध्यक्ष शोभन घिसिङले 2017मा नै युवा टाउन कमिटीको गठन भए पनि महासचिव निष्क्रिय रहेको कारण उनलाई निष्कासित गरेर आज मिरिक नगरपालिका वार्ड नम्बर 2 निवासी कीर्तन थापालाई नयाँ महासचिव चयन गरिएको जानकारी गराउँदै अब टाउन कमिटी युवा एकाइ सक्रिय र दरिलो बन्ने बताएका छन्।
र सभा गर्नुको विशेष उद्देश्य के थियो भने हाम्रो टाउन कमिटी युथको 2017मा नै गठन भए तापनि कतिपय कारणवश हाम्रा जो सचिव पदमा हुनुहुन्थ्यो उहाँ निष्क्रिय भएकोले गर्दा आजको यस सभामा धेरै छलफल गरियो र उहाँको निष्क्रियतालाई हेर्दै पार्टीबाट हामीले उहाँलाई निष्कासित गरेर आजको विशेष त्यही पदमा जो महासचिव सचिवको पदमा चाहिँ आज हामीले नयाँ हाम्रा पार्टीको सदस्यलाई लिने काम गऱ्यौँ र उक्त हाम्रो युवा कमिटीमा आज चयन भएका हाम्रा प्रितम थापा जो वार्ड नम्बर 2बाट हुनुहुन्छ, उहाँलाई हामीले टाउन युथ कमिटीको महासचिवको पदमा आज हामीले उहाँलाई सामेल गऱ्यौँ र यस सभामा स्वयं जिल्ला कमिटीको अध्यक्ष पनि हुनुहुन्थ्यो, साथसाथै हाम्रा टाउन कमिटीका अध्यक्ष पेम्बा भोटिया उहाँ यथावत नै हुनुहुन्छ। र आज पनि यो कमिटीलाई लिएर हामी सम्पूर्ण 9वटा वार्डमा जो नयाँ पार्टीमा अहिले भट्टाभट सामेल भइरहेछ हाम्रा प्रतिनिधिहरू, युवाहरू जो चाहिँ विशेष नयाँ उमङ्ग र जोसको साथमा आज टिएमसी काङ्ग्रेसलाई समर्थन गर्नु उत्साहित भएर अझ दिन प्रतिदिन हामीसँग जोडिरहेको छ, ती प्रतिनिधिहरूलाई पनि लिएर अब चाँडै नै हामी एउटा अझै पूर्णाङ्क कमिटी त्यहाँ त्यस कमिटीमा धेरै प्रतिनिधिहरू थप्ने आजको सभाले प्रस्ताव पारित गरेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
SDMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, डाइनिङ सेट, आउटडोर या अफिस फर्निचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka college group of institution, Bangalore अनि सिलगढी। सम्पर्क नम्बर 9002530313।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भयो।
ए राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
भानुपाला नाट्य वेलफेयर एसोसिएसनको सभा ठाकुरबाडी श्यामादेवी भवनमा सम्पन्न गरिएको छ। मधुसूदन लामाको अध्यक्षतामा सम्पन्न सभामा भानुपालाका कलाकारहरू उपस्थित रहेका थिए। स्थानीय कलाकारहरूलाई नाटक कलामा प्रोत्साहन गर्न आगामी फरवरी महिनामा सम्पूर्ण उत्तर बंगाललाई लिएर 3 दिवसीय नाट्य उत्सव आयोजना गरिने भएको छ। विक्रम पराजुलीलाई यस तदर्थ समितिको संयोजक बनाइएको छ। यसै समितिले आयोजना विषय आगामी दिनमा पनि सभा सम्पन्न गरेर कार्यक्रम तय गर्ने संयोजक विक्रम पराजुलीले बताएका छन्।
हाम्रा गोजामुमो वानका अध्यक्ष विमल गुरुङले त्यस्तो भन्नुभएछ, तपाईँहरूबाट थाहा भयो मलाई। र यो कुरो चाहिँ म के भन्न चाहन्छु भने 2007देखि जुन आन्दोलन गोर्खाल्यान्डको लागि सुरु भएको थियो, त्यो आन्दोलनमा हामीले विशेष गरी हामी कालिम्पोङबाट हामीले जुन एउटा चलचित्र बनाएका थियौँ, मुलुक भन्ने चलचित्र, सायद आज उहाँलाई पनि याद होला। यो चलचित्र प्योरली गोर्खाल्यान्डमाथि बेस थियो र आज पनि छ। र हामीले जनताको भावनालाई लिएर चलचित्र बनाएका थियौँ, इभन उहाँलाई पनि सोधेर गरेका थियौँ। र त्यो समयमा उहाँले भन्नुभएको थियो कि चलचित्रकर्मीहरूले चलचित्रबाट गोर्खाल्यान्डलाई सपोर्ट गर्ने, कलाकारले सपोर्ट गर्ने, र हामीले सपोर्ट गरेको, बुझ्नु भएन। त्यो समय सपोर्ट गर्दाखेरि उहाँकै उयसमा हामीले फिल्म बनायौँ। त्यसमा सिके श्रेष्ठ सर हुनुहुन्छ, त्यसमा सिक्किमका कलाकारहरू पनि थिए, दार्जिलिङका भास्कर प्रधानहरू पनि थिए, र हामी सबै मिलेर हाम्रो अमर रसाइली डाइरेक्टर हुनुहुन्थ्यो, त्यसमा मेरो धेरै साथीभाइ पनि थिए त्यस समयका, र सबै मिलेर मुलुक फिल्म बनायौँ। तर त्यो मुलुक फिल्मलाई उहाँले अचानक एक दिन उहाँको, म तपाईँलाई डिटेल भन्न चाहन्छु, उहाँले अचानक एक दिन मलाई फोन आयो मेरोमा, र मैले फोन उठाएर को बोल्नुभयो भन्दाखेरि रोशन बोलेको भन्नुभयो। अन्त मैले को रोशन बोल्नुभयो भन्दाखेरि रोशन गिरी बोलेको भन्नुभयो उहाँले। र ए दाजु होइन, दाजु नमस्कार भन्ने, र उहाँले भन्नुभयो भाइ तिम्रो मुलुकको फिल्मको तिमी निर्माता डाइरेक्टर तिमी हो भन्नुभयो। अन्त हजुर मै हो विक्रम पराजुली भन्नु उहाँले। र तिमीलाई दाजुले पातलेबास बोलाउनु भएको छ भनेर भन्नुभयो। अन्त मैले हुन्छ भन्दै र भोलि पातलेबास जानुपर्ने स्थिति भयो। त्यो समयमा मैले कतिपय प्रेसका साथीभाइहरू पनि लिएर गएको थिएँ। पातलेबास जानु परेन, म तिनचुलेमा गएँ। र तिनचुलेमा जाँदाखेरि उहाँले के भन्नुभयो भने तिमीहरूलाई कसले सोधेर फिल्म बनाउनु भयो, बनायो तिमीहरूले, तिमीहरूलाई कसले फिल्म बनाउनु भयो, तिमीहरू कलाकार बेसी बाटो हुँदैछ भनेर उहाँले उहाँको मुखबाट यो भन्नुभएको थियो। र जबकि उहाँले खुद भन्नुभएको थियो प्रेस मिडियामा, इभन जनसभामा भन्नुभएको थियो कि कलाकारहरू अगाडि आउनुपर्छ, नाटककारहरू अगाडि आउनुपर्छ, साहित्यकारहरू अगाडि आउनुपर्छ, भएको सब कलाकारहरू अगाडि आउनुपर्छ भनेर भन्नुभएको थियो। र उहाँले नै फेरि मेरो जुन चलचित्र थियो मुलुक फिल्म, उहाँले तिनचुलेमा उहाँ खुद, म खुद थिएँ, मसँग मेरो साथीभाइहरू थिए, बसेको अगाडि उहाँले भन्नुभयो यो फिल्म ब्यान्ड गरिदिनु, यो फिल्म अब कहीँ पनि चलाउनु पाउँदैन, यो फिल्म चलाएको खण्डमा म तिमीहरूमाथि एक्सन लिन्छु। अन्त यो घडीमा हामीले उहाँको जुन आज जुन तपाईँहरूले भन्नुभयो यस्तो यस्तो भन्नुभयो, उहाँहरूले अगाडि आएन, र कसरी अगाडि आउने त? हामीले हाम्रो काम गरिरहेको छौँ। हामी भानुपालाको कलाकारले हामीले हिजो पनि भनेको छौँ, आज पनि भन्छौँ, जनताको आवाज हामी बोलिरहेको छौँ। र अहिले नाटक गर्नु सकिरहेको छैन हामीले।
तर पनि हाम्रो जुन विभिन्न सोसियल मिडियाबाट हामीले जुन मसिनो स्किटहरू बनाइरहेको छौँ, हामीले भर्खर पनि बनाएको थियौँ हिजो अस्ति पनि, अनि यो चिजहरू हामी गरिरहेको छौँ। र कुनै पनि पार्टीको हितमा, कुनै दलको हितमा हामी भन्दैनौँ, तर समग्र जनता गोर्खाल्यान्ड क्षेत्रको जुन गोर्खा जातिको लागि हामीले काम गरिरहेको छौँ र उहाँको विचार हो, तर कलाकारलाई उहाँले आक्षेप नलगाए पनि हुन्छ।
जसले जय गोर्खा नारा लगाए ती दलहरूले गोर्खाको कहिले जय गरेनन् भनी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय नेता अरुण घतानीले बताएका छन्। तिनले आगामी 15 दिसम्बरको दिन क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको स्थापना दिवस पालन गर्ने विषयमा पनि जानकारी गराएका छन्।
विश्वमै हामीले यो मुद्दामा जुन प्रकारले अगाडि आएर काम गऱ्यौँ, 2000 यो 3 वर्षसम्म बङ्गालले जुन प्रकारको अन्याय र अत्याचार गरे, हाम्रा 13 जना मानिसहरू शहीद भए। 13 जना शहीद भए। केन्द्रले हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको पुरा गर्छु भन्ने हामीलाई कमिटमेन्ट गरे। 11वटा जातिलाई जनजाति बनाउने उनीहरूले कमिटमेन्ट गरे। त्यो कमिटमेन्ट आजसम्म पुरा भएको छैन। यो जम्मै समस्या छ। यो जम्मै समस्या हुँदाहुँदै पनि तथाकथित जय गोर्खाको नारा लाउने दलहरूले गोर्खाको जय कहिले पनि गरेन। यसको हामी तीव्र प्रतिवाद गर्छौँ। आज जम्मै यी दलहरू फर्केर कता गए? बङ्गालपट्टि फर्केर गए। एकातिर गोर्खाल्यान्डको नारा, एकातिर जय गोर्खाको नारा लाउँछन्, अर्कोतिर हाम्रै मानिसहरूलाई हत्या गर्ने हत्यारा दलसँग गएर सम्झौता गर्छन् साथीहरूले। यस्तो विश्वासघाती जुन प्रकारको चरित्र साथीहरूले देखाइरहेका छन्, योसँग जनता सचेत हुनुपर्छ। हामी मुद्दामा होइन मुद्दामा विश्वास गर्छौँ। मुद्दालाई छोड्नु हुँदैन। मुद्दालाई मुखले मात्रै मुद्दाको कुरा गरेर, तर बङ्गालको स्क्रिप्टमा जुन प्रकारले काम हुँदैछ यो कामको तीव्र विरोध गर्छ। क्रामाक्पाले जनतालाई यही कुरा नै सचेत गराउन चाहन्छ। हामीले यो लिफलेटको माध्यमले जनतालाई सचेत गराउन चाहन्छौँ। तपाईँहरू सचेत हुनुहोस्। हुल्का हुल एउटा भेडा डिलबाट झऱ्यो भन्दामा जम्मै डिलबाट झर्नु हुँदैन। भुब्रोबाट उम्केर, ताप्केबाट उम्केर भुब्रोमा पस्नु हुँदैन। जनतालाई हामी आह्वान गर्न चाहन्छौँ। अहिलेको समय भनेको सचेत जनताको समय हो। क्रामाक्पाले 24 वर्षको यो क्रामाक्पा लाठे भइसकेको छ। क्रामाक्पाले जनताको अगाडि गोर्खाल्यान्डको जुन मुद्दा छ, यो मुद्दालाई सम्झौता नगरिकन निरन्तर अगाडि बढिरहेछ। क्रामाक्पा आउनुहोस्, यही आह्वान लिएर हामी यो जनताको अगाडि आइरहेका छौँ। 24औं स्थापना दिवसले क्रामाक्पाले चाहन्छ नयाँ छलाङ लगाउने, नयाँ छलाङ। जम्मै राजनीतिक दलहरूले जुन प्रकारले ढाँटिरहेको छ, छलिरहेको छ, यो छल ढाँट कपट र यो पैसाको राजनीति जुन प्रकारले गरिरहेको छ, चलखेल चलाइरहेको छ, केन्द्र र राज्यको स्पोन्सरसिपमा प्यारासाइट भएर, परजीवी भएर राजनीतिक दलहरूले जुन प्रकारले यहाँनिर जनताको भावनासँग खेलवाड गरिरहेको छ, जनता अब सचेत बन्नुपर्छ। यही कुराहरू हामीले यो लिफलेटको माध्यमले जनतालाई सचेत गराउन चाहन्छौँ। यसबाहेक क्रामाक्पाको टेकहरू हामी चाहन्छौँ जम्मै गणतान्त्रिक दलहरू एक जग्गामा आउनुपर्छ। हामी केन्द्र र राज्यको स्पोन्सरसिपमा होइन, हामी आफ्नो खुट्टामा उभिएर हाम्रो मागलाई दह्रो बनाउन सक्नुपर्छ।
सर्दीको मौसममा दार्जिलिङ पहाडको सुरम्य पर्यटन केन्द्र मिरिकमा पिकनिक आउने पर्यटकहरूको संख्यामा वृद्धि भइरहेको छ। वर्ष 2020 को विदाई सँगसँगै नयाँ साल 2021 लाई स्वागत जनाउँदै पर्यटकहरूको झिलमा आगमन हुन सुरु भएकोदेखि यता पर्यटन व्यवसायीहरूले राहतको महसुस गरेका छन्। गोर्खा जनमुक्ति मोर्चाको 13 दिसम्बरको दिन हुने जनसभाको तयारी जोडतोडले चलिरहेको छ। तयारीको देखरेख महासचिव अनित थापाको निगरानीमा भइरहेको छ। पार्टीका नेतृत्व अनि कार्यकर्ताहरूको उत्साहमा कार्यक्रमको तयारी चलिरहेको बताइएको छ भने प्रशासनले पनि जनसभालाई कसरी अनुशासित रूपमा आयोजना गर्ने भन्ने तयारीमा सहायता गरिरहेको छ। आयोजकहरूले पार्किङको निम्ति निर्देशन जारी गरेको छ। निर्देशन अनुसार पार्किङको व्यवस्था दार्जिलिङ, खरसाङ अनि मिरिकको निम्ति तीनधारे रोड, सुकुना थाना, रामसिंह ठकुरी चोक, चम्टा फरेस्ट बस्ती रोड, दार्जिलिङ तर्फबाट आउने प्यासेन्जर गाडीहरूले खप्रेल भएर जानुपर्ने बताइएको छ। सुकुना मोडदेखि मोरगाउँसम्म गाडीको आवतजावत बन्द रहनेछ। कालेबुङ अनि डुवर्सबाट आउने गाडीहरूको निम्ति मोरगाउँ डिम्बुलाइन ग्राउन्ड, इलापाल चौधरी हाई स्कुल मैदान आदि स्थानहरू सुनिश्चित गरिएको बताइएको छ।
आज यहाँ हाम्रो विराट जनसभाको आयोजन हुँदैछ र हामीहरू नारी मोर्चा दाजुभाइ दिदीबहिनीहरू बहुत खुसी छु कि भोलिको दिन के हुनेवाला छ। अहिले दिदीबहिनीहरूले जो भन्नुभयो यहाँ हर चिजको सुविस्ता छ, बाथरुमदेखि लिएर खानापिनादेखि त लिएर हैन। अरू हामी यो चाहन्छु कि आउनेवाला समयमा के हाम्रो माननीय अनित सरले गर्नुभएको छ, के भाषण दिनुहुन्छ बेरोजगारको लागि, जो प्रत्येक घरमा पढालेखा केटाकेटी छ उनीहरूको बारेमा के भन्नुहुन्छ, आउनेवाला समयमा के विकास हुने हुन्छ। अरू त माथिबाट आउनुभएको हाम्रो दाजुभाइहरूलाई म यो निवेदन गर्न चाहन्छु, आयो भने रस्तामा आफ्नो डिसिप्लिनले आउनुहोस्, मतलब खुसिया मनाउँदै आउनुहोस्।
र जुन चाहिँ भोलि 13 तारिक हाम्रो यो महाजनसभा हुन गइरहेको छ, त्यो जनसभाको निम्ति तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो यो जुन चाहिँ प्रिपरेसन एकदमै राम्रो हुँदैछ, दिनले पनि साथ दिएको जस्तो छ, हामीलाई घाम लागिरहेको छ होइन। र जुन प्रकारको यहाँ तपाईँहरूले यहाँ भेला देख्नुहुँदैछ, अहिले नै एक्साइटमेन्ट भइरहेछ मान्छेहरूमा। अब हामीलाई यहाँ मैले अहिले देख्दाखेरि कहिले चाहिँ भोलि हुन्छ भइरहेछ सबैजनालाई। र खरसाङ, दार्जिलिङ, कालिम्पोङमा पनि आतुर छन् मान्छेहरू आउनु लागि। यतिसम्म कि अहिले अब म खरसाङको विषयमा मात्रै भन्नु हो भने खरसाङमा आज जुन चाहिँ वार्ड वार्डबाट मान्छेहरू आउँदैछ, उहाँहरूले गाडी पाउनु भएको छैन। र त्यही नै हामी सोचिरहेको छौँ कि अब भोलि यहाँ कसरी चाहिँ मान्छे राख्ने, हामीले यति डरलाग्दो जनभेला हुने रहेछ र कहाँ अटाउनु पर्ने, त्यही हामी आज यो सल्लाह गरिरहेको छौँ। गाडी कहाँ राख्नुपर्ने। हेर्नुहोस्, हाम्रो यस्तो छ यहाँ प्रब्लम यतिसम्म छ, हामीले टोइलेटको व्यवस्था पनि गरिदिएको छौँ, पार्किङको व्यवस्था पनि गरिरहेको छौँ, तर पनि हामीलाई असमञ्जस छ कि यो हामीले सक्छौँ कि यसरी राख्नु। जुन प्रकारको जनभेला आउँदैछ, मानिसहरूले जुन प्रकारले आफै उत्सुक भएर निस्किनु हुँदैछ, आउँछु हामी पनि जान्छु, मेरो पनि नाम लेख्दे, मलाई पनि गाडीमा जानु छ भने जुन चाहिँ उत्सुकता देखाइराख्नु भएको छ, र त्यहीलाई हामीले अहिले सोच्दाखेरि चाहिँ अब त्यो जुन जनभेला हुनेछ त्यो हामी भोलि नै देख्नेछौँ। यो मलाई लाग्छ यो जुन चाहिँ यो नेसनल हाइवे छ त्यो नै डल्लै मान्छेहरू भिड भएर उपस्थित हुन्छ होला। जुन चाहिँ यो ग्राउन्ड छ त्यो ग्राउन्ड होइन अर्को ग्राउन्ड पनि भिड हुन्छ होला, मान्छे आइपुग्छ पुग्दैन त्यो सबै हामीले हेरिरहेका छौँ। र यो आजदेखि नै मान्छेहरू यहाँ आउनु थालेको छ, कतिजना त आएर बसिराख्नु भएको छ। र यहाँ तपाईँले सुकना ग्राउन्डमा यसै हेऱ्यौँ भयो भने मान्छेहरू आजदेखि नै आएर उत्सुक भएर, यो मैले अघि भने नि तपाईँलाई एउटा उत्सुकता कस्तो भइरहेछ नि, यो कहिले चाहिँ यस्तो खालको उत्सुकता हामीले देखेको थियौँ नि, जुन चाहिँ एउटा महाजन छ आजदेखि नै हामीले त्यो भोलि कति बेला पुग्नु भने। र म अझै मान्छेहरूलाई के भन्न चाहन्छु भने भोलि तपाईँहरू जति सक्दो छिटो हिँडिदिने, किन भन्दाखेरि मैले अघि भनिहालेँ तपाईँलाई हाई यो जुन चाहिँ नेसनल हाइवे नै बन्द हुने खालको सिचुएसन आएको छ र छिटोभन्दा छिटो तपाईँहरू आएर हाम्रो जुन चाहिँ भोलि नेताहरू आउनुहुँदैछ, हाम्रो एकदम युवा नेता श्री अनित थापा अनि श्री विनय तामाङले जुन चाहिँ भोलि सम्भाषण राख्नुहुनेछ त्यो हामी सबैले सुन्नुपर्नेछ, उहाँहरूको गाइडलाइन्समा हिँड्नुपर्नेछ होइन।
भोलि 13 डिसेम्बर सुकना हाई स्कुल ग्राउन्डमा जीजेएमएम पार्टीको जुन चाहिँ जनसभा रहेको छ, त्यसको लागि हामी खरसाङ थानाबाट र ट्राफिकबाट एउटा ट्राफिक एरेन्जमेन्ट गरेको छु। त्यसमा जति गाडी तपाईँको दार्जिलिङ, खरसाङ, मिरिक यताबाट जुन चाहिँ गाडी आउँछ त्यही गाडीहरू पाङ्खाबारी, रोहिणी रोड, मिरिक रोडबाट आएर सिमुलबारी मोडबाट टिसी मोडसम्म आउँछ। तर यसमा अन्ली सपोर्टर र लिडरहरूको गाडी हुन्छ। बाँकी जति गाडी हुन्छ सिलिगुडी एनजेपी एयरपोर्ट जाने गाडी, त्यही गाडीहरू सिधा खाप्राली मोडतिर उतापट्टि जान्छ। र सपोर्टरको गाडीहरू टिसी मोडमा प्यासेन्जर झारेर सपोर्टरहरूलाई झारेर सिधा उकालो NH 55 तिनधारेपट्टि जान्छ। त्यहाँ बाटोमा एक साइडमा एउटा एउटा गरेर पार्किङ गर्दा उकालो जाँदै गर्छ। यता सिलिगुडीबाट जुन चाहिँ गाडी आउँछ सपोर्टरको, त्यही गाडीहरू यता इलापाल स्कुलमा पार्किङ गर्छ र गुलमाटी स्टेटमा जुन चाहिँ झोला ब्रिज छ त्यहाँनिर जग्गा छ, त्यहाँ पनि पार्किङ गर्छ। कालिम्पोङको गाडी कालिम्पोङ, डुवर्सको गाडी त्यही बेङ्गल सफारीको छेउबाट तोरीबाट त्यही बाटो भएर सिधा आएर गुलमाटी स्टेटको त्यहाँ झोला ब्रिजको छेउमा पार्किङ गर्छ। हामी भोलि खरसाङबाट कुनै गाडी NH 58बाट झर्नु दिँदिनँ।
भोलिको जनसभाको सफल हुनको लागि है। कारण हेर्नुहोस्, हाम्रो यो जनसभा यस्तो ठुलो भव्य हुँदैछ है र सबै सबै महानुभावहरू, हाम्रो दिदीबहिनी दाजुभाइ जति पनि पहाड तराई डुवर्स जताबाट पनि तपाईँहरू यहाँ उपस्थिति भोलि दिनुहुँदैछ है। र सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत जनाउँछौँ नारी मोर्चाको तर्फबाट है। र तपाईँहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, हाम्रो यहाँनिर यस्तो राम्रो एरेन्जमेन्टहरू गरेको छ है। यहाँनिर देख्नुहुँदैछौँ, यहाँनिर हाम्रो टोइलेटदेखि लिएर है, यहाँनिर हाम्रो टोइलेटहरू बाथरुमहरूदेखि जे पनि तपाईँहरूलाई असुविधा कुनै पनि नहोस् भनेर यहाँनिर हामीले यहाँनिर गरेको छ है।
सुचारू ढुङ्गले गरेको छ। र तपाईँहरूलाई के भन्न चाहन्छु भने है, तपाईँहरू आउँदाखेरि है गाडी एकदमै डिसिप्लिन मेन्टेन गरेर ल्याइदिनुहोस् र तपाईँहरूले जहाँ पनि गाडी राख्नुहुन्छ त्यो जग्गालाई हेरेर जहाँ चाहिँ तपाईँहरूको कुनै डिस्टर्बेन्स नहोस्, हाम्रो जनसभालाई भोलिको दिनमा कसैले पनि आएर अप्ठ्यारोपनामा नहोस्। अनि अर्को कुरो के भन्न चाहन्छु भने म तपाईँहरूलाई है, मद मदिराहरू नखाएर आइदिनुहोस्, रक्सीपानहरू कोही पनि खाएर यहाँ उत्पातहरू नमचोस्, यहाँ कुनै नराम्रो नहोस्। अनि अर्को विशेष के भन्न चाहन्छु भने यहाँनिर हामी कुनै लडाइँ झगडा कुनै त्यस्तो गरेर हामी आएको होइन है। र हाम्रो यहाँनिर हाम्रो नेताहरूले के कसो भन्नुहुन्छ हाम्रो भविष्यको लागि, या हाम्रो के प्लानिङ छ यहाँनिर, के कसो छ यहाँनिर आउँदो दिनको लागि है, यो विषय सुन्नु हामी यति एक्साइटेड भएर हामी बसिरहेछौँ है। र आशा छ सम्पूर्ण जति पनि हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबैजना नै यो कुरा सुन्नुलाई भोलि यहाँ उपस्थित हुनुहुन्छ होला है। र भोलिको दिनमा तपाईँहरू जति पनि हाम्रो आउनुहुन्छ है क्याडरहरू सबैले नै आफ्नो झन्डी बोकेर आइदिनुहोस् है, किनभने यो झन्डी हाम्रो लागि यति ठुलो महत्त्वपूर्ण कुरो हो है। यो झन्डी हाम्रो यस्तो बिना कुनै नक्सा बिनाको झन्डी छ है। यो हाम्रो फर्स्ट निक्लेको झन्डी नै हाम्रो यही हो जनमुक्ति मोर्चामा है। र यो झन्डीलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ, यही झन्डीलाई हामीले उच्च राखेर नै काम गर्नुपर्छ है। र यो भन्दै तपाईँहरूलाई के भन्न चाहन्छु भने विशेष त्यो झन्डी लिएर आउँदाखेरि गाडीमा पनि लगाइदिनुहोस् र आएर यहाँनिर एकदमै हामी हाँसी खुसी मजा गरेर हाम्रो जुन यो जुन हाम्रो जनसभा छ त्यसलाई सफलभूत पारौँ भन्दै है। र तपाईँहरूलाई आशा लाग्छ तपाईँले अहिले यत्रो दिनसम्म तपाईँले गर्नुभएको छ है, र तपाईँले अब पनि फेरि पनि साथ दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ है।
जनसमर्थन देखाउँदै तराई क्षेत्र निरपानीमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका समर्थकहरूले बिहान झण्डा लगाउने कार्यक्रम आयोजना गर्यो। 13 दिसम्बरमा सुकुनामा गोर्खा जनमुक्ति मोर्चाको जनसभा आयोजना गर्ने भएको कारण उक्त जनसभामा 45 नम्बर समष्टिबाट कार्यकर्ताहरू जमघट हुने बताइएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराध विरोध संगठनले अन्तर्राष्ट्रिय मानव अधिकार दिवस सिलगढीस्थित तेरापन्थ भवन एसएफ भवनमा पालन गर्यो। राज्य समितिका उपाध्यक्ष प्रदीप बन्सालको आयोजनामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा संगठनका अध्यक्ष रमेश शाह उपस्थित थिए भने संगठनका राज्य सचिव दधिराम घिमिरे लगायत नारी प्रकोष्ठकी अनुरिता दास, सञ्जना दास, सिलगढी प्रभारी जयन्त शाह, वार्ड कमिश्नर सीमा शाह आदि उपस्थित रहेका थिए। यस अवधि सिद्धेश्वरी काली मन्दिरमा पुगी संगठनका अध्यक्ष रमेश शाह अनि सचिव दधिराम घिमिरे लगायत प्रतिनिधिहरूले स्थानीय 1000 जरुरतमन्द मानिसहरूलाई कम्बल अनि खिचडी प्रदान गरे।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।